देश लोकतान्त्रिक गणतन्त्रको बाटो भएर अगाडि बढेको छ। यो बाटो भएर मुलुकलाई अगाडि बढाउनको लागि नेपाली जनताले विगत सदियौँदेखि विभिन्न खालको एउटा आन्दोलनमा सहभागी भएर परिवर्तन गर्दै मुलुकलाई यहाँसम्म ल्याएको हो। कैयौँ खालका एउटा निरङ्कुशताहरू, कैयौँ खालका एउटा काला पञ्चायती तानाशाही व्यवस्थाहरूको विरुद्ध जनताले लडेर आज यो खालको एउटा स्वतन्त्र लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा नेपाली जनताले पुर्याएका हुन्। तर नेपाली जनताले यहाँसम्म मुलुकलाई पुर्याउँदाखेरि नेपाली जनताको आशा, भरोसा, विश्वास यही एउटा लोकतान्त्रिक पार्टीहरूप्रति, यही एउटा गणतन्त्रवादी पार्टीहरूप्रति, लोकतान्त्रिक गणतन्त्रप्रति एउटा एउटा विश्वास गरेका थिए कि नेपाली जनताको विगतको अवस्थाभन्दा पक्कै पनि मुलुकको राजनीतिक परिवर्तनसँगै नेपाली जनताको पनि अवस्थामा सुधार हुनेछ। तर नेपाली जनताले चाहे अनुसारको एउटा परिवर्तन हुन सकेको छैन। राजनीतिक परिवर्तन भएको छ, तर नेपाली जनताको अवस्थामा, नेपाली जनताको दैनिक जीवनमा आज पनि कुनै एउटा परिवर्तन हुन सकेको छैन। आज पनि नेपाली जनताले कैयौँ खालका अन्याय, अत्याचार, भ्रष्टाचार लगायतका एउटा कुशासनहरू आज पनि बेहोरिरहेका छन् र यसको विरुद्ध नेपाली जनताहरू सचेत हुन पनि लागेका छन्। आज भ्रष्टाचार यति धेरै मुलुकमा मौलाइरहेको छ कि माथिदेखि तलसम्म, सङ्घीय सरकारदेखि केन्द्रीय सरकारदेखि स्थानीय तहसम्म, राजनीतिक दलदेखि कर्मचारी तन्त्रसम्म यति धेरै एउटा भ्रष्टाचार मौलाएको छ। यसले गर्दा मुलुकको विकास जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो एउटा अवरोध भएको अवस्थामा छ। पक्कै पनि हामीलाई थाहा छ, आज पछिल्लो समयमा भ्रष्टाचारका मुद्दाहरू कति धेरै अगाडि आएका छन्। नेपाली जनतालाई यो थाहा छ, भ्रष्टाचार आज मात्रै भएको होइन, हिजोदेखि मुलुकमा भ्रष्टाचार मौलाइरहेको थियो। आज ठुला ठुला भ्रष्टाचारका काण्डहरू, आज बालुवाटार जग्गा प्रकरणको कुरा होस् वा भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस् वा भिजिट भिसा प्रकरणको कुरा होस् वा सुन तस्करको कुरा होस्, कैयौँ खालका एउटा भ्रष्टाचारका मुद्दाहरू आज नेपालको सामु, नेपालको राजनीतिको सामु, नेपाली जनताको सामु देखा परेको छ। यस खालको भ्रष्टाचार किन मौलाइरहेको छ? यस खालको एउटा गम्भीर खालको एउटा भ्रष्टाचार मौलाउनुको पछाडिको कारण के हो, यो नेपाली जनताले थाहा पाउनु पर्ने हुन्छ। यति धेरै भ्रष्टाचार मौलाउनुको पछाडि पक्कै पनि एउटा शासन सत्तामा रहेका राजनीतिक दलहरू जो नेपाली जनताप्रति जसरी एउटा जिम्मेवार हुनुपर्ने थियो त्यो खालको एउटा जिम्मेवारी राजनीतिक दलप्रति, सरकारप्रति, सरकारले जनताप्रति त्यो निर्वाह नगरेको कारणले पनि आज नेपालमा यस खालको एउटा भ्रष्टाचारहरू मौलाइरहेका छन्। आज यी भ्रष्टाचार काण्डमा, यी ठुला भ्रष्टाचार काण्डमा को मुछिएको छ हामीलाई थाहा छ। हिजो राजनीतिक व्यवस्था परिवर्तनको लागि, पञ्चायती व्यवस्था परिवर्तनको लागि आन्दोलनमा लागेका तिनै ठुला दलहरू जो आज सत्तामा छन्, जो आज प्रतिपक्षमा छन्, तिनै राजनीतिक दलका नेताहरूको नाम नै अग्रपंक्तिमा जोडिएको छ। बालुवाटार जग्गा प्रकरणको नाम कोसँग जोडिएको छ? आज माधव नेपाल, बाबुराम भट्टराईहरू त्यसका मुलुकको कार्यकारी प्रमुख हुँदाखेरि भएको कामहरू आज अगाडि आएको छ। आज यस्ता खालका एउटा भ्रष्टाचारका मुद्दाहरू, पतञ्जलि जग्गा प्रकरणका मुद्दा कोसँग जोडिएको छ, ओम्नी कोसँग जोडिएको छ? यस कारणले हामीलाई यो थाहा छ कि जुन खालको एउटा भ्रष्टाचार भइरहेको छ त्यसको पछाडि स्वयं एउटा राजनीतिक दलहरू, सत्ता सञ्चालन गरेका राजनीतिक दलका नेताहरू नै यसमा जोडिएको कुरा कुनै एउटा लुकेको कुरा होइन र नेपाली जनताले यो विषयमा स्पष्ट रूपमा बुझिरहेका छन्।
आज भ्रष्टाचार माथि मात्रै छैन, केन्द्रमा मात्रै छैन, तलसम्म पनि त्यो भ्रष्टाचार त्यो खालको एउटा विकृत रूपमा अगाडि बढेको छ। आज कर्मचारी तन्त्र यति धेरै भ्रष्ट छ, कर्मचारी तन्त्र मुलुकको बजेटको ठुलो हिस्सा परिचालन गर्ने कर्मचारी तन्त्र आज भ्रष्टाचारमा लिप्त छ। यस कारणले गर्दा पनि मुलुक अगाडि बढ्न सकेको छैन। राजनीतिक दलका नेताहरूसँग मिलेर कर्मचारी तन्त्र जो मुलुकको स्थायी सरकार हो त्यसको एउटा नेतृत्व गरिरहेका कर्मचारीहरू आज भ्रष्टाचारमा लिप्त भएका छन्। लगायतका कैयौँ एउटा सरकारका त्यो निकाय जसले एउटा जनताको सेवा गर्ने हो, देशलाई एउटा सुशासन दिने हो, यी ठाउँमा रहेका सबै सबै अङ्गहरू आज भ्रष्टाचारमा लिप्त भएको कुरा नेपाली जनतालाई थाहा भएको कुरा हो। यस कारणले आज यति धेरै ठुला भ्रष्टाचार हुँदाखेरि नेपाली जनताको यो एउटा राजनीतिक दलप्रति, यो एउटा व्यवस्थाप्रति त्यो खालको एउटा वितृष्णा जागेको छ र नेपाली जनताले सबै राजनीतिक दलहरू सबै एउटा पार्टी उस्तै हुन् भन्ने हिसाबले त्यो खालको एउटा विश्लेषण गरिरहेका छन्। आज नेपाली जनताले हिजो पञ्चायती व्यवस्थामा बरु भ्रष्टाचार भएको थिएन, आज यति धेरै भ्रष्टाचार भएको छ भनेर विभिन्न खालका त्यस खालको एउटा गलत विचारहरू अगाडि ल्याएका छन्। हिजो हामीलाई थाहा छ पञ्चायतको बेलामा कति भ्रष्टाचार भएको थियो भनेर। कालो पञ्चायती व्यवस्था जहाँ राजाहरू राज परिवार नेपालको कानुनभन्दा माथि थियो, नेपालको संविधानभन्दा माथि थियो, कुनै पनि खालका गलत क्रियाकलाप राजतन्त्रबाट हुँदाखेरि, राज परिवार हुँदाखेरि यो एउटा कानुनले कुनै नियन्त्रण गर्न पाउने थिएन, कुनै चेक जाँच गर्न पाउँथेन। यसकारणले त्यो बेलामा भएको मुलुकको एउटा राष्ट्रको दोहन, राष्ट्रको एउटा भ्रष्टाचार, राष्ट्रको त्यो खालको एउटा नेपाली जनतालाई गरेको दमन आज नेपाली जनताले बिर्सेकै छैनन्। आज धेरै खालको एउटा भ्रष्टाचार हुँदाखेरि, धेरै एउटा राजनीतिक दलहरू जनताप्रति उत्तरदायी नहुँदाखेरि हिजो बरु कम भ्रष्टाचार भएको थियो कि भन्ने नेपाली जनतालाई त्यो लागेको छ। तर यो खालको एउटा जुन एउटा भ्रष्टाचार छ, नेपाली जनताले हिजो भन्दा आज जसरी भ्रष्टाचार देखेका छन्, यसलाई नियन्त्रण गर्न राजनीतिक दलहरू अगाडि बढेनन्, यो एउटा सत्ता सञ्चालन गर्ने शक्तिहरू अगाडि बढेनन् भने मुलुक असफल दिशामा जान्छ, मुलुक अगाडि बढ्न सक्दैन। यसकारणले हामीले राजनीतिक दल, सरकार जसलाई बेलैमा सचेत हुन र भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले आग्रह गर्न चाहन्छौँ। आज एक खालका भ्रष्टाचारीहरू गलत हुने रे, ओम्नी गलत हुने भयो, के अरे बालुवाटार जग्गा प्रकरण गलत हुने भयो, अरू चाहिँ भ्रष्टाचारका विषयहरू गलत हुने भए, फेरि त्यस्तै खालका भ्रष्टाचार गरेको सहकारी ठगेको ठग रवि लामिछाने फेरि सबभन्दा ठिक, सबभन्दा राम्रो रे। यो त सही मूल्याङ्कन भएन। भ्रष्टाचार गर्ने त्यही काङ्ग्रेस गलत, भ्रष्टाचार गर्ने त्यही एमाले गलत, भ्रष्टाचार गर्ने अरू नेता गलत र त्यही भ्रष्टाचार गर्ने जनताको रकम ठग्ने ठग रवि लामिछाने चाहिँ ठिक। यो कुन खालको एउटा मूल्याङ्कन हो? हामी एउटा सचेत हुन पर्ने जरुरी छ। आज भ्रष्टाचारको नाममा नेपाली जनताले जसरी एउटा आवाज उठाइरहेका छन् त्यो सबै ठाउँमा गलत छ भनेर जान पर्यो नि। रवि लामिछानेले गरेको सहकारी ठग त्यो पनि गलत छ, अरू नेताहरूले गरेको एउटा भ्रष्टाचार त्यो पनि गलत छ, हिजो पञ्चायती कालो व्यवस्थाले गरेको भ्रष्टाचार त्यो पनि गलत छ। यी सबै एउटा भ्रष्टाचार गलत जसरी अगाडि बढेको छ यसलाई निर्मूल गरेर अगाडि बढ्न पर्छ। र हामीले यो माग गर्न चाहन्छौँ कि आज जनताको एउटा आशा, जनताको विश्वासले एउटा यहाँसम्म पुगेको राजनीतिक दल, सरकार, सत्ता पक्ष प्रतिपक्षका नेताहरू, यो राज्य सञ्चालनमा भएका नेताहरू सच्चिएर मुलुकको एउटा भ्रष्टाचारलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ, मुलुकलाई अगाडि बढाउनुपर्छ। मैले यही भन्न चाहन्छु। र भ्रष्टाचार विरुद्धको जुन खालको एउटा आन्दोलन छ राष्ट्रिय जनमोर्चाले उठाएको, जुन माग छ, यो एउटा नेपाललाई अगाडि बढाउनको लागि, नेपालको विकासलाई सही ढङ्गले अगाडि बढाउनको लागि र नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नको लागि सही एउटा माग लिएर अगाडि बढेको छ। हामीले राष्ट्रिय जनमोर्चाको जायज सही मागलाई समर्थन गर्दै आन्दोलनलाई सङ्गठित गरेर अगाडि बढ्नुपर्छ। मैले यही भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।